हामीहरू प्राय सबैले देखेका छौँ, कोकोकोला र पेप्सीको मेसिन सँगसँगै राखिएको हुन्छ। तर किन राखिएको हुन्छ, कसैलाई थाहा छ? त भनिन्छ पेप्सी र कोकोकोला कम्पनी एकअर्काको दुश्मन कम्पनी हो। दुश्मन भए पनि फेरि किन यिनीहरू सधैँ आफ्नो मेसिनलाई सँगसँगै राख्छन् त? यसको पछाडि एउटा मार्केटिङ साइन्स रहेको छ, जुन हामी मानिसहरूको साइकोलोजीसँग सम्बन्धित छ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। जब हामी बजार जान्छौँ त्यो बेला ठुला ठुला मल, सपिङ सेन्टरको अगाडि कोकोकोला र पेप्सीको सँगैसँगै मेसिन राखेको या फ्रिज राखिएको हुन्छ। अनि हामी मध्ये धेरैजना गर्मी भयो भने कोकोकोला या पेप्सी पिउँछौँ नै। हामीलाई गर्मी भयो, यसो चिसो खाऊँ न भनेर हाम्रो केले सोध्छ? दिमागले। हाम्रो दिमागले एकैछिनभित्रमा सोचिसकेको हुन्छ। यदि त्यो ठाउँमा एउटा कोकोकोला या पेप्सीको एउटा मात्र मेसिन फ्रिज हुन्थ्यो भने हाम्रो दिमागले के सोध्छ? चिसो खाम कि नखाम कि भनेर सोध्छ। तर सुन्नुहोस् है, मैले अघि मार्केटिङ साइन्स, थ्योरी, साइकोलोजी आदि इत्यादि कुराहरू भने नि, त्यो कुराहरू यहाँ आउँछ। यदि त्यो ठाउँमा एउटा कोकको या पेप्सीको एउटा मात्र मेसिन फ्रिज हुन्थ्यो भने हाम्रो दिमागले के सोध्छ? चिसो खाम कि नखाम भनेर सोध्छ। तर यदि कोकोकोला र पेप्सीको मेसिन फ्रिज सँगै हुँदा हाम्रो दिमागले के सोध्छ त? कोकोकोला खाम कि पेप्सी खाम भनेर सोध्छ। हो, बुझ्नुभयो के भयो भन्दा हामी खाम कि नखाम भन्ने सोचबाट अब एकैचोटि दुई मध्ये कुन चाहिँ खाम भन्नेतिर पुग्यो। यही marketing strategy, idea, theory, psychology बुझेर नै कोकोकोला पेप्सी कम्पनी आज अर्बौँ रुपियाँ कमाइरहेको छ। एक ताका यिनीहरूले आफ्नो मेसिन सँगै राख्न बन्द गरिसकेका थिए, तर यसो गर्दा दुइटै कम्पनीको व्यापार घट्यो। त्यसैले यी दुई कम्पनी दुश्मन कम्पनी भनिए पनि यिनीहरूको मेसिन फ्रिज प्रायः जसो सँगै हुन्छ। यसले गर्दा दुइटै कम्पनीलाई फाइदा भएको छ।